श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको जय। श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको को कार्य हुनेछन्। आरण्य भक्तजन स्वयं अपनाइदिनु होला। माधव नारायण, माधव नारायण, माधव नारायण। सबैजना पोखरी परिसर 300 बजाउँछ सावा भक्तजनले, त्यसपछि मात्र तपाईँहरू स्नान गर्नुहोस्। आरण्य व्रतालु भक्तजन सबैजना जुन सावा नआयो भक्तजनबाट 300 बजाउने आवाज आउँछ। जय श्री माधव नारायण भगवानको। माधव नारायण, माधव नारायण, नुहाउनुहोस्, नुहाउनुहोस्, स्नान गर्नुहोस् सबैजना है, सबैजना स्नान गर्नुहोस्। यसरी नै सधैँ नै यसरी नै हामी स्नानको कार्यलाई अगाडि बढाउनेछौँ। आदरणीय भक्तजन कृपया यताउता नगइकन आफ्नो स्थानमा बसिदिनु होला केही समयको लागि। श्रद्धालु भक्तजन श्री माधव नारायण भगवानको दर्शनको अभिलाषा लिएर पाल्नुभएका आदरणीय समाजका भक्तजनहरू अब केही समयमै मन्दिर हाता तपाईँहरू जुत्ता चप्पल फुकालेर मन्दिर हाता प्रवेश गरी भगवान माधव नारायण दर्शनको शुभ अवसर पाउनेछन्। केही समयको लागि धैर्य गरी बसिदिनुहोला। धन्यवाद। हाम्रा पुरुष व्रतालु भक्तजनहरू, तपाईँहरू आज भीमसेन पार्टीसम्म आफ्नो जिउ नाच्दै स्वस्थ डम्बर गर्दै तपाईँहरू भीमसेन पार्टीसम्म जानु। तुलसी श्रेष्ठ मन्दिर हाता प्रवेशको लागि कृपया जुत्ता चप्पलहरू पार्टीभित्र व्यवस्थित ठाउँमा फुकाल्ने व्यवस्था गरेको छ। उक्त ठाउँमा गएर मात्र जुत्ता चप्पलहरू राख्ने भएकोले कृपया निःशुल्क रूपमा तपाईँहरू जुत्ता चप्पल फुकालेर सेवा लिन सक्नेछ। आदरणीय श्रद्धालु भक्तगण, हेटौँडाबाट पाल्नुभएका तुलसी श्रेष्ठज्यू, तपाईँ कहीँ कतै हुनुहुन्छ भने तपाईँको आफन्त यस माइकिङ क्षेत्रमा प्रतीक्षामा बसिराख्नु भएको जानकारी गराउन चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तगण, यस पुण्यभूमि तपोभूमिमा विगतमा तपाईँहरूलाई नै दिनुभएको माया र स्नेहबाट यस क्षेत्रको विकास निर्माण कार्यहरू अगाडि बढिरहेको। श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको जय। श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको को कार्य हुनेछन्। आदरणीय भक्तजन स्वयं अपनाइदिनु होला। माधव नारायण, माधव नारायण, माधव नारायण। सबैजना पोखरी परिसर 300 बजाउँछ सावा भक्तजनले, त्यसपछि मात्र तपाईँहरू स्नान गर्नुहोस्। आदरणीय व्रतालु भक्तजन सबैजना जुन सावा नआयो भक्तजनबाट 300 बजाउने आवाज आउँछ। जय श्री माधव नारायण भगवानको। माधव नारायण, माधव नारायण, नुहाउनुहोस्, नुहाउनुहोस्, स्नान गर्नुहोस् सबैजना है, सबैजना स्नान गर्नुहोस्। यसरी नै सधैँ नै यसरी नै हामी स्नानको कार्यलाई अगाडि बढाउनेछौँ। आदरणीय भक्तजन कृपया यताउता नगइकन आफ्नो स्थानमा बसिदिनु होला केही समयको लागि। श्रद्धालु भक्तजन श्री माधव नारायण भगवानको दर्शनको अभिलाषा लिएर पाल्नुभएका आदरणीय समाजका भक्तजनहरू अब केही समयमै मन्दिर हाता तपाईँहरू जुत्ता चप्पल फुकालेर मन्दिर हाता प्रवेश गरी भगवान माधव नारायण दर्शनको शुभ अवसर पाउनेछन्। केही समयको लागि धैर्य गरी बसिदिनुहोला। धन्यवाद। हाम्रा पुरुष व्रतालु भक्तजनहरू, तपाईँहरू आज भीमसेन पार्टीसम्म आफ्नो जिउ नाच्दै स्वस्थ डम्बर गर्दै तपाईँहरू भीमसेन पार्टीसम्म जानु। तुलसी श्रेष्ठ मन्दिर हाता प्रवेशको लागि कृपया जुत्ता चप्पलहरू पार्टीभित्र व्यवस्थित ठाउँमा फुकाल्ने व्यवस्था गरेको छ। उक्त ठाउँमा गएर मात्र जुत्ता चप्पलहरू राख्ने भएकोले कृपया निःशुल्क रूपमा तपाईँहरू जुत्ता चप्पल फुकालेर सेवा लिन सक्नेछ। आदरणीय श्रद्धालु भक्तगण, हेटौँडाबाट पाल्नुभएका तुलसी श्रेष्ठज्यू, तपाईँ कहीँ कतै हुनुहुन्छ भने तपाईँको आफन्त यस माइकिङ क्षेत्रमा प्रतीक्षामा बसिराख्नु भएको जानकारी गराउन चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तगण, यस पुण्यभूमि तपोभूमिमा विगतमा तपाईँहरूलाई नै दिनुभएको माया र स्नेहबाट यस क्षेत्रको विकास निर्माण कार्यहरू अगाडि बढिरहेको।
यसै गरी।
परापूर्व कालदेखि चल्दै आएको एक ऐतिहासिक धार्मिक र सांस्कृतिक नर साँखु शालीनदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म सञ्चालन हुने यस वर्ष पौष 22देखि माघ 22सम्म सञ्चालन हुँदैछ। भगवान श्री माधव नारायणको व्रत हो यो खासमा। अनि परापूर्व कालमा पार्वतीले महादेव स्वामी पाउन् भनेर व्रत बसेको थियो पहिला। अनि अहिले चाहिँ घरायसी सुख शान्ति र मनोकामना पुरा होस् भन्ने चाहनाले व्रत बस्ने अहिलेसम्म चलन चल्दै आएको छ। यसपालि व्रत बस्ने हुने चाहिँ हाम्रो महिला व्रतालुहरूमा 196 जना, अनि पुरुष 16 जना र सामा 7 जना, अनि कजी र कजी धलम्मचा गरी जम्मा 221 जना व्रतालु यसपालि बस्नु भएको छ। हाम्रो शालीनदीको अहिले माधवनारायण मन्दिर बन्दैछ। यो चाहिँ करिब करिब आधी जति तयार भइसकेको छ। यो करिब अब 6 महिनादेखि 8 महिनामा चाहिँ हामी पूर्ण रूपमा तयारी गर्ने भनेर हामी लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।